सुत्न पठाएको बेलामा त्यहीसित त्यो 4 दिनसम्म त्यो उसले फोन गरेर चाहिँ माथि तल म छतबाट त्यहीँ गएर त्यहीसित सुत्ने रहेछ धर्म दाईसित। मेरी छोरी तेरा साथमा हराइसकेपछि कि ज्यान चाहियो कि च्यान चाहियो भनेर चाहिँ मलाई उनले भन्दाखेरि मैले अथवा खोजेर चाहिँ मैले पुर्याउनु पर्ने मेरो बाध्यता भयो। गन्ने मन्नेको मान्छे, अब नेता जस्तो मान्छे, दुई दुईपल्ट चुनावमा लडेको मान्छे, समाजले मानेको मान्छे, मलाई अलि यो अर्काको पहिलो गए पनि धेरै हल्ला भइसक्यो। त्यहाँ त्यस्तो भइसकेपछि मैले ठिकै छ त यहीँबाट गइजा, सिमलाबाट उसलाई उतातिर पठाएर म गोवातिर पसेँ। चुनाव हारेर म यतातिर आएको थिएँ, उसलाई पनि बोलाएँ।
ए चुनाव कस्तो चुनाव लड्नु भएको थियो?
स्थानीय चुनावमा लडेँ म शान्तिनगर 6 नम्बर वाडाको बाट सदस्य, वाडा सदस्य, खुल्ला सदस्यमा लडेँ म।
हजुर। वडा अध्यक्षमा लड्नु भएको थियो? हजुर।
18,500को दरले कति हुन्छ त्यो पैसो, 54-55 हजार कति हुन्छ, त्यसले मलाई 1 रुपियाँ पनि दिइनँ। त्यसले मैले सेलेरी बुझी ल्याइसकेपछि त्यसलाई ल मैले यति सेलेरी बुझी ल्याएँ राख भनेर मैले दिने। त्यसको पैसो मैले अत्तो पत्तो त्यो 3 महिनाको कमाइ मैले देखेँ।
के तपाई नेपालदेखि भारतका सबै स्थानमा आउन र जानको लागि सुरक्षित यात्रा गर्न चाहनुहुन्छ? के तपाई राम्रो कामको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हजुर, हामी कहाँ हवाई टिकट, ट्रेन टिकट र बस टिकट बुकिङ सेवा सस्तो र सुपथ मूल्यमा बुकिङ गरिन्छ। साथै होटल तथा ट्याक्सी बुकिङको सुविधा पनि रहेको छ भने विभिन्न क्षेत्रहरूमा राम्रो रोजगारको व्यवस्था पनि गरिन्छ। सम्पर्क गोवा नेपाल कम्युनिकेसन प्राली, फोन नम्बर 9529405617। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
हजुरको नाम?
मेरो नाम गुमान सिंह परियार।
खास समस्या के हो तपाईँको?
मेरो समस्या कस्तो हो भनेपछि अब मेरो श्रीमती चाहिँ अहिले मबाट एउटा अब कतातिर गई भन्ने कुरा अब त्यही हो, खोजीमा छु म।
ए कस्तो यो उमेरमा पनि तपाईँलाई छोडेर हराउनु भएको हो या कसैसँग जानुभएको हो, के हो खास?
जान त खै अब त्यो ड्युटीसँगै निक्लियो उनीहरू त्यहाँबाट करसर टाँकीबाट।
हजुर। हजुर।
अहिले चाहिँ अब सुनाइमा पन्जीमा छ भन्ने कुराहरू सुनिन्छ।
हजुर।
अब हाम्रो देखभेट पनि भएको छैन, सम्पर्क पनि भएको छैन।
हजुर।
मेरो मोबाइलहरू उसले चाहिँ अहिले ब्ल्याक लिस्टमा हालिदिएछ।
हजुर। हजुर।
एउटा इन्डिया जस्तो ठाउँमा आएर त एकातिर बस्ने म एकातिर बसेर अनि के लोग्ने स्वास्नीको भएको व्यवहार के भएको त्यो, त्योभन्दा हामी मिलेर बस्नुपर्छ। यदि मसित मिल्दिनस् भनेपछि त छोराछोरी एका डाँडा छन्, त एका डाँडा म एका डाँडा भएर बस्नुमा के अस्तित्व रह्यो र?
छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी अब त्यो बाटो खै मेरा दुईटी छोरीहरू छन्। अब यो नै त्यो बाटोको दुईटी छोरी छन् भनेपछि अब त्यो बाटोको छोरीको विवाह भइसक्यो अहिले भर्खरै यो असोजको महिना म आएको अहिले 2 वर्ष भयो यहाँ।
ए जस्तो तपाईँले अर्को बिहे गर्नुभएको छ फेरि? हजुर।
म पहिला यही गोवामा आएको थिएँ। गोवामा तपाईँको लगभग 79 सालको चुनावमा मैले चुनाव हारेर म यतातिर आएको थिएँ, उसलाई पनि बोलाएँ।
ए चुनाव कस्तो कोही स्थानीय चुनाव लड्नु भएको थियो?
स्थानीय चुनावमा लडेँ म शान्तिनगर 6 नम्बर वाडाको बाट सदस्य, वाडा सदस्य, खुल्ला सदस्यमा लडेँ म।
हजुर। वडा अध्यक्षमा लड्नु भएको थियो? हजुर। कुन पार्टीबाट?
दुईटा नै चुनावबाट म हारेँ मैले।
ए कुन पार्टीमा हुनुहुन्थ्यो?
मेरो यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र।
ए माओवादीबाट हार्नुभयो।
हजुर
त्यसपछि तपाईँ चाहिँ गोवा रोजगारीको सिलसिलामा आउनु भएको थियो र श्रीमतीसहित आउनु भएको थियो तपाईँ?
न पहिला म एक्लै आएँ, मैले बोलाएर त्यो आई करन्जलीमा बस्यो।
हजुर।
बसेपछि 2-3 महिना बस्यो। त्यहाँदेखि फेरि त्यसको आमाले बोलाइसकेपछि ल आइज आइज भनेर आफ्नो छोरालाई प्रेसर उहाँ दिएपछि उसले भाडा सारा हालिदिएर 10,000 रुपियाँ भाडा उसले हालिदियो। त्यहाँदेखि म पनि किन बसौँ त, दुईजना गइजाऊँ भनेर चाहिँ हामी तिनी छोरीहरू पनि आएको थिए, 4जना हामी सँगै गयौँ घर। घर गइसकेपछि 1-2 महिना काम गरेँ मैले।
हजुर।
मेरो कोरबाङमा मेरो सिलाइ दोकान थियो, मैले सिलाउँथेँ। त्यहाँदेखि फेरि अब त्यस्तै अझै घरायसी झगडा, छोरो अहिले विदेश छ, विदेशबाट आएको थियो, छोरासित थोडा झगडा भएर म उता कनौरतिर गएँ। म तिमीहरू यहीँ बस, 2-4 महिनालाई म उतै कनौरतिर जान्छु, उता कनौरतिर गएर के सेउ सेउ खाम्ला अथवा के कामसाम गरौँला, कमाइ समाइ म बनाएर म तुरन्त दसैँ मान्न आउँछु, घर गृहस्थी राम्रोसँग चलाएँ भनेर मैले चाहिँ म कनौरतिर गएँ।
हजुर।
कनौर गइसकेपछि 1-1.5 महिनाको बादमा तुरुन्त पारे फेरि ऊ एउटा ठेकादार तुलसीपुर भेट्टेछ। मेरो जेठो छोरो जेठो बुहारी त्यहाँ साथमा लाएर आफ्नो बुवा भाइहरूलाई सबलाई लिएर ऊ चाहिँ तपाईँको यो सुरोट बङ्गाला भन्ने ठाउँमा, हिमाचलको सुरोट बङ्गाला, रामपुरदेखि तल पर्छ, निरजदेखि अलि भित्र जानुपर्छ, सुरोट बङ्गालामा उनीहरू आएर चाहिँ मलाई बोलाए। अब श्रीमती जहाँ छ यहाँ आउनु पऱ्यो भनेर म त्यहाँ आएँ। त्यहाँ आइसकेपछि अब काम गरियो, त्यहाँ लेबरी काम गरियो। अब उसले कहिले 500 ढ्यारी, कहिले 1000 ढ्यारी, कहिले 1200 ढ्यारी बस्यो भनेर त्यस्तै फुर्क्यायो त्यो शशीले। शशी भन्ने ठेकादार हो, तुलसीपुरको हो, त्यो रुकुमको मान्छे हो, तुलसीपुर बसाइसरी आएको। अनि त्यति गरेर त्यसको भिनाजु आयो।
त्यसको फुपूको छोरालाई भिनाजु भन्दो रहेछ। त्यो भिनाजु आइसकेपछि कताबाट तालिएर आयो, त्यो गरवालतिरबाट आइसकेपछि अनि सँगै बस्यौँ हामी, सँगै काम गऱ्यौँ।
हजुर।
र त्यससित चाहिँ ऊ बसउठ गर्ने चाहिँ भित्रभित्रै मलाई विश्वास लाग्यो त्यसको, त्यस्तो के गर्ले भनेर मैले विश्वासको साथमा मैले त्यसलाई केही पनि भन्न। अनि धर्म बहिनी धर्म दाई भनेर उनीहरूले रेखी पनि दिने, रेखी डोरी बाँधेर अब दुई भाइना भइसकेपछि मलाई शङ्का गर्ने कुरो पनि भएन। तर अब महिलाको अब श्रीमतीको पछाडि शङ्का मानेर हिँड्ने कुरो पनि भएन क्या, म त्यसो गरिनँ मैले। अनि मेरो बुहारी ती थिए, त्यो मेरो बुहारीले छोरो छैन त्यहाँ सुत्न पठाइदिनुहोस् बुवा भनेर मैले सुत्न पठाएको बेलामा त्यहीसित त्यो 4 दिनसम्म त्यो उसले फोन गरेर चाहिँ माथि तल म छतबाट त्यहीँ गएर त्यहीसित सुत्ने रहेछ धर्म दाईसित। त्यो सुत्ने बेला मैले थाहा पाइनँ। अनि एक दिन मलाई पानी प्यास लाग्यो, पानी त्यहीँ थियो, म पानी खान जान्छु भनेर मैले बुहारीलाई उठाउँदाखेरि त्यत्रो उठाउँदाखेरि पनि बुहारी नउठेर तिनीहरूले माथि सुत्याएर चाहिँ तीबाटै भागेर गए। 11 दिनसम्म तिनीहरू उतै बसे, कता गरवाल बनाएकोसित
भने धरम दाई बनाएको मान्छेसँग सम्पर्क जस्तो देख्नुभयो तपाईँले, परपुरुषसँग सम्बन्ध?
देखियो। अनि देख्दाखेरि मैले तल हल्ला गरिसकेपछि यहीँ होले भनेर हल्ला गर्दा उनीहरू माथि सुतेका उतैबाट भागेर उनी उहाँ गरवाल गए। उनी गरवाल गइसकेपछि मैले धेरै प्रयास गरेँ, खोजेँ मैले त्यहाँको चाहिँ गाडी रिजर्भ गरेर मैले त्यो ठेकादारलाई पनि भनेर मैले हरेक जग्गा खोजेँ, मैले कहीँ पनि नपाउँदाखेरि म मेरो भाइ रतनपुर भन्ने ठाउँ माथि मजौली भन्ने ठाउँमा बस्थ्यो मेरो भाइ, त्यहाँ म गएँ। यहाँ गइसकेपछि मैले एक दिन फोन लगाउँदाखेरि जुन त्यसको फेरि त्यो मेरो श्रीमतीको फोन थिएन, फेरि फोन भन्ने कुरा त्यही त्यसको धर्मे दाईसित थियो। त्यही फोन पछि उठाइसकेपछि कहाँ छेस् के छेस् भनेर फोन देल भनेर मैले फोन दिइसकेपछि 11 दिन पछाडि त्यहाँदेखि त कहाँ गइस्, के गरिस्, किन त गइस्, के थियो तँलाई त्यस्तो जानुपर्ने, तैँले धर्मे दाईलाई सायद आफ्नो घरको दाई हो, त्यस्तो पनि गर्न हुन्छ तैँले भनेर भन्दाखेरि त्यहाँबाट फेरि घर सासूले फोन गरेर के भन्नुभयो भने त्यसको आमाले मेरी छोरी तेरा साथमा हराइसकेपछि कि ज्यान चाहियो कि च्यान चाहियो भनेर चाहिँ उनले भन्दाखेरि मैले अथवा खोजेर चाहिँ मैले पुर्याउनु पर्ने मेरो बाध्यता भयो। ठिक छ, अब त्यहाँबाट फेरि अर्कै ठाउँमा लगिदियो भने झन् समस्या आउला भन्ने हिसाबले मैले त्यसलाई चाहिँ खोजेर ल्याएर मैले घाँस काटेर यताउति गरेर मेरो चाहिँ मुख चाहिँ अब नाक चाहिँ मेरो गुमा उसले गाडिसकेपछि मैले त गन्ने मन्नेको मान्छे, अब नेता जस्तो मान्छे, दुई दुईपल्ट चुनावमा लडेको मान्छे, समाजले मानेको मान्छे, मलाई अलि यो अर्काको पहिलो गए पनि धेरै हल्ला भइसक्यो। त्यहाँ त्यस्तो भइसकेपछि मैले ठिकै छ त यहीँबाट गइजा, सिमलाबाट उसलाई उतातिर पठाएर म गुवातिर पसेँ। गुवातिर पसिसकेपछि लास्टमा फेरि माइतै गएँ। अहिले 1.5 वर्ष भयो मैले घरभित्र पस्न दिएको छैन त्यसलाई। मैले केही न केही सम्झौता गरेले त्यसले केही न केही मैले गल्ती गरेँ, मान्छेमा गल्ती हुन्छ, मेरो गल्ती भयो, मैले तपाईँले माफी नदिने खालको गल्ती मैले गरेर तपाईँ मेरो श्रीमान हुनुहुन्छ, मैले यत्रो यत्रो गल्ती गर्दा पनि हजुरले मलाई स्याहार्नुभयो र मलाई माफ दिनुहोस् भनेर त्यसले चाहिँ मसित गोरापरा परेपछि मैले मेरो श्रीमतीलाई स्याहार्न म तयार थिएँ क्या। त्यहाँदेखि मेरो छोरीहरूले भने कि हाम्रो मरेको जिउँदो लास हो हाम्रो आमाको, आमाले त्यस्तो गरिन्छ भने बुवा हामी छोरीहरूको बिचल्ली हुन्छ, बालबच्चाको बिचल्ली हुन्छ, त्यस्तो नगरोस् बुवा, जसै तसै देनतेन गरेर मिलेर बस्नुहोस् भनिसकेपछि मैले फेरि उहाँबाट बोलाएँ यहीँ गुवा। यहाँ करसर टाँकीमा आइसकेपछि अब उसको 19,000को ड्युटी थियो, मेरो मैले डबल पनि गर्थेँ, 28,000को मेरो ड्युटी थियो। हामीले त्यहीँ रुम लगेर बसेर एउटी छोरी ल्याएर आएको थिएँ, बसेर हामीले काम गर्थ्यौँ।
हजुर।
लास्टमा के भइदियो भनेपछि त्यसले अबदेखिबाट तैँले जे गरी गरिस्, अब आइन्दामा कोही मान्छेहरूसित साथमा लगाएर यसरी नहिँड, दिदीबहिनीसित हिँडे पनि कोही गलत मान्छेहरूले व्यवहार गर्छन्, त्यस्तो गलत मान्छेहरू साथमा लाग्न हुँदैन, त यस्तै गलत मान्छे साथमा लाग्नमा आज यो हाल भएको छ, म अहिले घर गएको छैन अहिलेसम्म, यस्तो गर्न हुँदैन तैँलाई भनेर मैले त्यस्तो भन्दाखेरि त्यसले सम्झाएको बात त्यसले मानिन। 3 महिनाको 18,500को दरले कति हुन्छ त्यो पैसो, 54-55 हजार कति हुन्छ, त्यसले मलाई 1 रुपियाँ पनि दिएन। त्यसले मैले सेलेरी बुझी ल्याइसकेपछि त्यसलाई ल मैले यति सेलेरी बुझी ल्याएँ राख भनेर मैले दिनेँ। त्यसको पैसा मैले अत्तो पत्तो त्यो 3 महिनाको कमाइ मैले देखिनँ। मैले भने पैसा कहाँ हाल्छस् भनेर भन्दाखेरि अरे यार श्रीमतीको कमाइ खोज्ने लाज मान्दैनस् तैँले, यतानुकाले त खोज्दैन नि, सरम मान्दैनस् तैँले भनेर भन्ने मलाई। मैले भने दुईजनाको त बराबरै हो नि त, हामीले ऋण लगाएमला बराबर लगाएमला, बराबरै खाएमला, बराबरै छोराछोरी हुन्, हामीले त्यस्तो भन्न मिल्छ, मैले पनि त्यस्तो गर्दा के हुन्छ भनेर भन्दाखेरि हाम्रो त्यहीबाटै झगडा सुरु भइराखेको थियो। म त्यहाँबाट त्यो ठाउँ छोडेर म तल अर्को एउटा सेटको घर गएँ, म उतै खाने उतै बस्ने। मैले फोन गरेर त्यसलाई भने आइज तल, यहाँ रुममा पैसा तिर्नु पर्दैन, खानाको पैसा हो, सेटले पनि बोलाइरहेको छ, थोरै तल तिर्छ आइज, त्यहाँ त्यत्रो पैसा नतिरौँ, 2000 रुपियाँ भनेर भन्छ त्यो साउनीले। अनि लग्दाखेरि 12-14 हजार रुपियाँ लाग्छ, त्यहाँ नबस भन्दाखेरि त्यसले मान्दै नमानेर त्यो आउँदै आएन। अनि त्यहीँ बसी त्यहीँ उ गरी त्यहाँदेखि घर जाने बेला भयो। एक दिन आई त्यो तल आई पैसा फर्काउनको लागि आई त्यो। अनि मैले त्यसलाई लगेर उहाँ माप्सा लगेर बस अड्डामा छोडेर 11,000 रुपियाँ त्यसलाई नगद हात पारिदिएर लौ नामसँग गएस् त, तेरो भाइको विवाह छ, विवाह सिवाह खाएस्, त्यहाँदेखि नानीलाई हुँ छोडेर आएस्। अनि 1-1.5 वर्ष बसेर यहाँ कमाइ काज गरौँला, छोराहरू छुटेर आफ्नो आफ्नो ठाउँमा छन्, अब हाम्रो जिम्मेवारी हामीले नै निभाउनुपर्छ, तैँले सोच्नुपर्छ हेर अनि भनेर मैले त्यसरी त्यसलाई घर पठाएकोमा उहाँ घर गएपछि उसको फोन गर्न छप्पै भयो, फोन गर्दै गरेन गर्दै गरेन। अनि लास्टमा त्यो भाइको विवाह भइसकेपछि विवाह सकिएपछि मैले के भनेँ भने त्यसलाई ल विवाह सकियो, अब छोरीलाई भाउजूसित छोरे पनि छोर, भाउजूसित नछोरे पनि माइत छोरे पनि छोर, वारिपारी माइत छ क्या, हुइती हुइती 5 मिनटको छ बाटो, छोडेर आइज, अब तेरो ड्युटी यहाँ 19,000को छँदैछ, मेरो पनि छँदैछ, हामी एउटै सोसाइटीमा काम गर्छौँ, आइज भन्दाखेरि त्यसले म आउँदै अन्नमा, म आउँदै अन्न, तैँले मेरो छोरीहरूलाई के सोचेको छस् भने अब एउटी छोरी छ, एउटी छोरी त अब अन्त पहिलो गइसक्यो, अब त्यो पनि त जिम्मेवारी होला हुन त, तर अहिले गइसकेपछि अब त्यो कुरा नगरौँ, एउटी छोरी छ त्यसलाई पढाउनु लेखाउने भइजान्छ, आइज अनि भन्न मैले भन्दाखेरि म आउँदै आन्न आउँदै आन्न भनिसकेपछि अनि त्यो एक्कासी फेरि मलाई नसोधेर ट्याक्क आइसकेपछि त्यहाँ करसरामा आइसकेपछि 3 दिन यहाँ पन्जी बसेर डाइरेक्ट म हुन जानु पनि 3 दिन यहाँ त्यहाँदेखि सोल्टिनाको पासमा यहाँ 3 दिन यहाँ करन्जलीमा बसेर उहाँ गएँ। उहाँ गएपछि उसको ड्युटी उसले पहिल्यै त्यो ड्युटी छोडेर रहेछ, पछि अर्को ड्युटी थियो त्यो 7,000को, त्यहाँ म 2 दिन काम गरेँ। अब मैले भने भेट यो होला दुईजनाको ठिकै छ अनि भनेर मैले एउटा मान्छेले केक दिएको थिएँ, त्यो केक मैले सेक्युरिटीलाई दिनु भनेर दिएँ। त्यहाँबाट निसेर यतातिर आइयो। त्यहाँदेखि मेरो फोन सम्पर्क बन्द। कि त मलाई छुटकारा दिनु पऱ्यो तैँले, अथवा मलाई तैँले छुटकारा दिनु पऱ्यो, तैँले मलाई छुटकारा दिएर हामी अलग अलग भएर खुल्ला रूपमा हामी बाँच्ने उपाय गरौँ, होइन भनेपछि अहिले त एकातिर डाँडामा बस्ने, म एकातिर डाँडा, बुढेसकालमा मैले दुःख पाउने, मभन्दा 14 वर्षले कान्छी हो, अहिले चाहिँ ऊ पनि अहिले 34-35 वर्ष भइसक्यो। अनि अब त्यस्तो हिसाबले गर्दा त्यही भएन मैले मिडिया लाउनु पऱ्यो हो, कि त चाहिँ मसित मिलेर बस्नु पऱ्यो, कि त चाहिँ मलाई
हजुरको श्रीमतीको नाम भन्नुहोस् न।
सुशीला परियार हो।
सुशीला परियारजी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ फरार हुनुहुन्छ। सकेसम्म उहाँसँगै मिलेर उहाँसँगै भेटेर समस्याको समाधान, तपाईँको सम्बन्धलाई कसरी अगाडि बढाउने अथवा कसरी चाहिँ टुङ्ग्याउने त्यो विषयमा तपाईँहरू दुईजना सँगै भएर गर्नुहोला। अन्तिममा के भन्नुहुन्छ श्रीमतीलाई र सबैले हेरिरहनु भएको छ सबैलाई के भन्नुहुन्छ?
मैले त सकभर मेरो सम्पर्कमा आएर अब छोरीहरू छन्, घरकेटी छ, मान्छेमा गल्ती हुन्छ नहुने कुरा होइन, मान्छे भएर नै गल्ती हुन्छ। अब त्यो गल्तीहरूलाई चाहिँ स्वीकार्न पर्यो, आउनु पर्यो, मसित माफी माग्न पर्यो, अनि मसित घरकेटी गरी खाने भएपछि मसित सम्पर्कमा आएर मसित मिलेर बस्न पर्यो। यति म मिल्दैन, म बस्दैन भन्ने उसकोबाट त्यो प्रश्न आउँछ भनेपछि मलाई सिधै के गर्नु पर्यो भनेपछि अथवा डिभोर्स दिनुपर्ने हो कि, डिभोर्स दिएर चाहिँ मलाई जानकारी, मलाई छुटकारा दिने हो कि, आफ्नो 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 खुल्ला रूपमा बाँच्न चाहन्छ भने त्यही अनुसारको मलाई एउटा न एउटा उत्तर दिनै पर्यो, बाटो देखाइदिनु पर्यो।
तपाईँलाई बाटो चाहिँ देखाइदिनु पर्यो। अब सँगै मिलेर बस्ने भनेपछि सम्बन्ध जोगाएर बस्नु पर्यो। यसरी फरार भएर तपाईँसँग नबसेर अरू ठाउँमा बस्ने, परदेशको ठाउँमा तपाईँहरू अलग अलग भएर यसरी बस्न सकिन्न। यसरी बस्नुभन्दा के छुट्टिएर बसौँ, होइन भने मिलेर सँगै भएर बसौँ भन्ने चाहिँ तपाईँको उद्देश्य हो है।
मेरो चाहना त्यही हो।
हजुर, त्यो चाहना तपाईँको पुरा गर्न लागि तपाईँको श्रीमती सम्पर्कमा आइदिनु पर्यो। सुशीलाजी, तपाईँले हेरिरहनु भएको छ भने उहाँको सम्पर्कमा आइदिनु होला, तपाईँको सम्बन्ध के कसरी हो सुरु गर्नुहोला भन्न चाहन्छु। र यो पछि तपाईँ सम्पर्कमा आउनुभयो भने र उहाँले केही कुरा गर्न चाहनुभयो भने पनि हामी बाँकी अपडेट दिनेछौँ।
मैले भन्ने कुरा क्या हो भने जहाँ कहीँ भए पनि म टाढा काम गर्दिनँ, मैले यही उसको पन्जीको सबभन्दा ठुलो चर्चको अफिसमा काम गर्छु। मेरो बसाइ यतै मालातिर छ, त्यो कतातिर छ मलाई सम्पर्क गरेर, मलाई फोन गरेर, मेरो मोबाइलहरू सब ब्ल्याक लिस्टमा छ, फोन नम्बर पनि व्यस्तमा छ, तिमीलाई त्यसलाई खुला गरेर मसित राम्रोसँग मिलेर बस्न पर्यो। त्यति चाहना छैन भने के गरे हुन्छ, नेपाल गएर हुन्छ कि कहाँ के गरेर हुन्छ, आफ्नो अदालतमा गएर हुन्छ कि कहाँ गएर हुन्छ, मलाई बाटो दिन पर्यो। मैले पनि बाटो दिन्छु। खुसीको जीवन बिताउनु पर्छ, जबरजस्ती मैले पनि गर्दैन। उसको खुसीको, उसले आफ्नो खुसी लिएर बस्न चाहन्छ भने म उसलाई पनि ठिक छ त्यही गरेर बसोस्, मलाई छुटकारा दियोस्। भोलिको दिनमा गएर लरे लरे पारेर अनि लास्टमा गएर मलाई मेरा पनि छोराहरू छन्, मेरो पनि आफ्नै भविष्य छ, भोलि बिहान गएर मेरो श्री सम्पत्तिमा हस्तक्षेप गर्ने, म केही पनि गरेको छैन मैले गल्तीले, मेरो कुरा सबै देखाउनु पऱ्यो भन्ने कुरा होइन। देखाउने त मेरा त्यहाँ अन्य कुराहरू छन्, तर देखाउँ भने त देखाउन सकिन्छ, तर त्यो प्रमाण फोटो खिचेर नै हुन्छ भन्ने कुरा होइन। मेरा हरेक मान्छेहरू त्यसका घरका भाइहरूले पनि देखाएन, तर त्यो कुरालाई उसले हेक्का राखेर होइन मेरो गल्ती छ, मैले गल्ती स्वीकार्न पर्छ भनेर गल्ती स्वीकार्ने मान्छे महान हुन्छ। गल्तीलाई स्वीकारेर महान बनेर त्यहाँदेखि सम्झौता गरेर बस्न चाहन्छ कि अब मलाई चाहिँ छुटकारा दिन, डिभोर्स दिन चाहन्छ, त्यति कुरा भन्न चाहन्छु।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईको समस्या हाम्रो समाधान। आइएमई गरौँ।